हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो भाटभटेनी सुपर मार्केटमा छु र यो विजय दशमीको बेला भाटभटेनी सुपर मार्केटमा विभिन्न सामानहरू किनमेल गर्न आउनेहरूको होइन, ग्राहकहरूको यस्तो भिड छ जताततै होइन, खुट्टा राख्ने ठाउँ छैन, पार्किङ पनि छैन होइन। जब हामी गेटबाट भित्र प्रवेश गर्छौँ नि अनि गाडी र मान्छेहरूको भिडले भित्र छिर्न नै 5-10 मिनट जति लाग्छ। अनि यतापट्टि हामी देख्न सक्छौँ होइन, विभिन्न सामानहरू खानेकुराहरू यतापट्टि रहेको छ स्टलहरू र यहाँनिर पनि एकदमै भिड छ सबैजना यो विजय दशमीको बेलामा। र यो अब हामी भित्रपट्टि जाँदैछौँ, यो भित्रपट्टिको दृश्य हो यस्तो छ। अनि अब हामी माथितिर जाँदैछौँ। यहाँनिर चाहिँ सबै अफरको सामानहरू बाहिरपट्टि सेलमा लागेको छ।
यो अगाडिको बिपी चोक, बिपी चोकबाट म अगाडितिर जाँदैछु होइन, चिप्ले ढुङ्गातिर। यो अगाडिको चिप्ले ढुङ्गा।
यो अगाडिको पोखराको पुरानो बुद्ध विशाल बजार, यहाँबाट भित्र माथि जानुपर्छ, म गइनँ होइन, एकदमै भिड छ भित्रतिर। अहिले हामी महेन्द्र पुलमा आइपुगेका छौँ। यतापट्टिको दृश्य अहिलेको यस्तो छ।
अहिले हामी आँगनमा आइपुगेका छौँ खाजा खानको लागि होइन। हिँड्दा हिँड्दै थाक्यौँ होइन दसैँको बेला। अनि हामीले चाहिँ मसला डोसा अर्डर गरेका थियौँ। यहाँनिर यस्तो छ मसला डोसा अर्डर गरेको। यसको प्राइस चाहिँ 325 रुपियाँ रहेछ। यो पापड अनि भित्रपट्टि के रहेछ?
आलु तरकारी
तरकारीहरू,
आलुको तरकारी अनि यो चटनी, यो
लौका।
यो नि लौका एकेको तरकारी, के अरे त्यो नरिवलको
अनि यो तरकारी, नरिवलको चटनी जस्तो रहेछ होइन। ल खाएर हेर त कस्तो रहेछ।
पाउडर
अब यहाँ बाबुले खाँदैछ होइन, कस्तो रहेछ ट्राई गर्छ। यहाँ भित्र मोलेर खाने होला नि यसमा।
त्यो हाल्दै खाँदै गर्ने।
लके।
यसरी यहाँ काँटा छ, काँटा चक्कु छ, ट्याक्क काट्ने ट्याक्क।
कस्तो छ?
मिठो छ।
मिठो छ। अनि यतापट्टि यहाँ यसको थोरै माथिपट्टि बिपी चोक छ, यो अगाडिको न्यु रोड, अगाडिपट्टि दसैँको चहल पहल यस्तो देखिएको छ है। ल हेर्नु, मेरो मिक्स थुक्पा पनि आइपुग्यो होइन। यस्तो छ, सबै भेज हो। अनि मोमो भयो यो, अनि भेजिटेबलहरू क्याप्सिकम, यो गाजर, सबै मिक्स रहेछ कि।
आज हामी बजार घुमेर अब घरतिर फर्कँदैछौँ। अहिले साँझको 6 बजेर 20 मिनट गएको छ, साँझ परिसकेको छ होइन। अनि बजारमा चाहिँ बत्तीहरू बलिसकेका छन्। अहिले हामी यो न्यु रोडमा छौँ। न्यु रोडमा सबै इलेक्ट्रिक लाइटहरू राखिएको थियो, अहिले नबोल्ने भइसकेको छ। बिचमा डिभाइडर छ र सबैजनालाई विजयदशमीको शुभकामना, ह्याप्पी विजयदशमी। तपाईँहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक सेयर गर्न नबिर्सनु होला।